चाहे आकाशमा उड्ने एरोप्लेन होस्, चाहे जमिनमा गुड्ने गाडी, चाहे अहिले वर्तमान अवस्थाको टेक्नोलोजी र रोबोट नै किन नहोस्, हरेक कुराहरू सपनाबाट सुरु भएका हुन् र आज ती सपनाहरू रूपान्तरण भइसकेका छन्। त्यसकारण सपना देखेपछि सपनाहरू पुरा हुन्छन्। तर किन 99% व्यक्तिका सपनाहरू पुरा हुँदैनन्? आज म तपाईँहरूलाई त्यो कुराहरू सेयर गर्न जाँदैछु। पहिलो कुरा, कतिपय व्यक्तिले सपना देख्छन्, तर उनीहरूले सपना देखिसकेपछि उनीहरूले यति धेरै चुनौती देख्छन्, यति धेरै चुनौती देख्छन्, या यो सम्भव छैन भनेर कोसिसै गर्दैनन्। अनि कतिपय व्यक्तिले सपना देख्छन् र कोसिस त गर्छन्, तर उनीहरूले यो भनेर कोसिस गरिरहेका हुन्छन्, कतै यो सपना पुरा हुँदैन कि, सपना पुरा हुँदैन जस्तो लाग्छ। ए बाबा, तपाईँले सपनाको लागि काम गरिरहनु भएको छ अनि सपना पुरा हुँदैन जस्तो तपाईँलाई लागिरहेछ भने तपाईँको सपना पुरा हुन्छ कसरी? अनि कतिपय व्यक्तिहरूले सपनाको लागि कदम चाल्छन्, तर उनीहरू स्वयंलाई विश्वास हुँदैन कि त्यो सपना पुरा हुन्छ भन्ने कुरा। जबकि तपाईँलाई स्वयं तपाईँको सपनामा विश्वास छैन भने तपाईँलाई अरूले विश्वास कसरी गर्छ? त्यही भएर तपाईँलाई कायनातले विश्वास कसरी गर्छ, होइन? त्यसकारण चाहिँ त्यही भएर पनि कतिको सपना पुरा हुँदैन। अनि कतिको सपना चाहिँ यसकारण पुरा हुँदैन कि सपनाको लागि केही महिना भरपुर मेहनत गर्छन्, तर उनीहरूको मेहनत निरन्तरतापूर्वक अनुशासितपूर्वक हुँदैन। केही दिन काम गर्छन्, केही दिन हराउँछन्। अनि कतिपय मान्छेहरूलाई ठक्कर लाग्छ, ठक्कर लागिसकेपछि अब सपना देखिसकेपछि त अभियसली पनि ठक्कर लाग्छ तपाईँलाई, अभियसली पनि तपाईँको लाइफमा ठुला ठुला चुनौती आउँछन्। त्यो चुनौतीहरू बिट गर्न सक्छु भन्ने माइन्डसेट नै मान्छेले बनाउँदैनन्। र कतिपय मान्छेले हारलाई स्वीकार गर्छन्, सानो सानो ठक्कर लागेको हुन्छ त्यो ठक्करलाई स्वीकार गर्छन्, यहाँ सबै यस्तै रहेछ भन्छन्, हारलाई स्वीकार गरेर फरक्क फर्किन्छन्, सपना पुरा हुँदैनन्। तर कतिपय मान्छेहरू यस्तो हुन्छन् जसले पहिला सपना देख्छन्, त्यसलाई राम्रोसँग क्लियरली माइन्डमा भिजुअलाइज गर्छन्, त्यसपछि कपीमा क्लियरली लेख्छन्, म छु कहाँ, मलाई पुग्नु कहाँ छ, त्यो क्लियर नक्सा बनाउँछन्। अनि कसरी पुग्ने, आफ्नो सपनासँग मिल्दोजुल्दो व्यक्तिहरूसँग भेट्न सुरु गर्छन्, हरेक दिन सानो सानो अपग्रेड गर्न सुरु गर्छन् र उनीहरूले चुनौती कति छ के छ त्यसमा फोकस गर्दैनन्, बस त्यो सपनामा फोकस गर्छन् र दिनरात निरन्तर काम गर्दै जान्छन्, गर्दै जान्छन्, गर्दै जान्छन्, आफूलाई बदल्दै जान्छन्, आफ्नो 100% समर्पण दिँदै जान्छन् र उनीहरूको सपना वास्तविकतामा रूपान्तरित हुन्छ, होइन? त्यही भएर चाहिँ 99% व्यक्तिको सपना पुरा नहुनुको रिजन यही हो। र एउटा सिम्पल क्लियर उदाहरण ल्याउँ, होइन? जस्तो मानौँ तपाईँलाई कहीँ पुग्नु छ, तपाईँले भन्नुपर्छ मलाई त्यहाँ पुग्नु छ, पुग्नु छ, तर तपाईँले पाइलै चाल्नु भएको छैन, कोसिसै गर्नु भएको छैन भने तपाईँ पुग्नुहुन्छ कसरी? अनि एउटा राम्रो भनाइ छ कि जो व्यक्तिले शिखरलाई फोकस गरेर अगाडि बढ्छ त्यो व्यक्तिले बाटामा खस्ने ढुङ्गा मुढाहरूमा फोकस गर्दैन, उसले मात्र शिखरमा फोकस गर्छ, कसरी शिखरमा पुग्न सक्छु, उसले त्यो सोलुसन मात्रै खोज्छ, सोलुसन मात्रै खोज्छ र अगाडि बढ्छ। त्यसकारण चाहिँ उसका सपनाहरू पुरा हुन्छन्। Thank you everyone.